राष्ट्रिय जनमोर्चाले र अर्को मेमा किपाले त्योभन्दा बाहेक अरू कसैले विरोध गरेको छैन। यसकारण यो आन्दोलनलाई हामीले जति सशक्त बनाउँछौँ, जति प्रभावकारी बनाउँछौँ, त्यति नै यो आन्दोलन सफल हुनेछ। यसका निम्ति म सबै जनसमुदायहरूलाई 8 राजनैतिक पार्टीहरूको तर्फबाट फेरि विशेष अपिल गर्न चाहन्छु र यो एमसीसी विरोधी अभियानमा यहाँहरूको निरन्तर सक्रियताको अपेक्षा र आभार व्यक्त गर्दै म यहाँलाई बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद कमरेड जागृत।
यस विरोध सभा कार्यक्रमका सञ्चालक कमरेड र यस कार्यक्रममा उपस्थित 6 पार्टी र 2 मोर्चाका नेतागण र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम 6 पार्टी र 2 मोर्चाको तर्फबाट यहाँहरू सबैलाई अभिवादन। हामीले सुनिसकेका छौँ कि यो एमसीसी भनेको एउटा आइपिएस को अङ्ग हो। अमेरिकी साम्राज्यवादले यो एसिया क्षेत्रलाई आफ्नो मुठीमा पार्नको निमित्त जुन तवरबाट एमसीसी को नाममा फन्ड कलेक्सन गरेर सहयोग दिने नाममा जुन खालका सम्झौता र सहमति गरेर अहिले नेपालमा एमसीसी को नाममा जुन खालको सम्झौता भइराखेको छ, यो नेपालको हितमा छैन भन्ने कुरा हामीले पटक पटक भनिराखेका छौँ। तपाईहरूलाई थाहा छ कि अमेरिकी साम्राज्यवादले जुन तवरबाट विश्वका विभिन्न देशहरूमा एमसीसी को नाममा जुन खालका सम्झौताहरू गरेर त्यो देशलाई आफ्नो सैन्य रणभूमि बनाउने जुन खालका कोसिसहरू उल्लेख गर्दै आयो र जुन ठाउँमा उनीहरूले सेना परिचालन गरेका छन् अथवा अमेरिकाले सेना परिचालन गरेको छ, ती देशहरूको हालत के भएको छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। जहाँ त्यो त भन्दाखेरि आर्थिक मात्रै होइन, राजनीतिक मात्रै होइन, सम्पूर्ण हिसाबले त्यो देशको अवस्था तहस नहस भएको कुरा हामीले देखिराखेका छौँ। र अब नेपाललाई पनि त्यही अवस्थामा पुर्याउनको निमित्त अमेरिकी साम्राज्यवाद अहिले एमसीसी को नाममा यहाँ जरा गाड्नको निमित्त कोसिस गरिराखेको छ भन्ने कुरा तपाईहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। तपाईँ हामीलाई थाहा छ कि यो एमसीसी को विरोधमा हामीले लगातार रूपमा कार्यक्रमहरू गर्दै अगाडि बढ्ने क्रममा हामीले विगतमा पनि भनेका थियौँ र आजसम्म आइपुग्दाखेरि नेपालमा एउटा यस्तो खालको सशक्त प्रकारको जनआन्दोलन अगाडि बढिराखेको छ र आज पनि हामीले देखिराखेका छौँ कि एमसीसी को विरोधमा यो सडक तातिराखेको छ। भलै होला विभिन्न खालका जोड र कोणहरू आफ्ना ठाउँहरूमा होलान्, तर पनि हामीलाई थाहा छ कि यो एमसीसी यो नेपालको लागि त्यो आवश्यकता छैन भन्ने कुरा त्यो हामीले भनिराखेका छौँ र नेपाली जनता आज एमसीसी को खारेजीको निमित्त सडकमा उत्रिराखेको छ। यो अवस्थामा हामीले देख्दैछौँ र हामीले सुनिराखेका छौँ सरकारमा बसेकाहरू जसले जबरजस्त रूपमा सडक आन्दोलन भइराखेकै अवस्थामा यो एमसीसी चाहिँदैन भनेर आम नेपाली जनताहरूले आवाज उठाइराखेको अवस्थामा फेरि पनि यो राष्ट्रघाती सम्झौता सदनबाट पास गर्नको निमित्त सदनमा पेश गर्नको लागि यो सरकारले कोसिस गरिराखेको कुरा हामीले सुनिराखेका छौँ। हिजोसम्म आइपुग्दाखेरि विभिन्न तवरबाट विभिन्न खालका लेभलहरूमा प्रधानमन्त्रीले छलफलहरू गरेको कुरा पनि हामीले देखिराखेका छौँ। एउटा खालको षड्यन्त्र बाँकी राखेको छ त्यो एमसीसी पास गर्नको निमित्त। तर हामी खबरदारी गर्न चाहन्छौँ कि यदि नेपाली जनताले यो एमसीसी चाहिँदैन भनेर यो आवश्यकता छैन भनेर भन्दा भन्दै, राष्ट्रिय स्वाधीनतालाई कमजोर गर्न पाइँदैन भनेर भन्दा भन्दै यदि जबरजस्त रूपमा एमसीसी पारित गर्नको निमित्त सदनमा लगिन्छ भने हामीले देखिराखेका छौँ सडक आन्दोलनबाट जो तिमीहरू भारत अमेरिकी साम्राज्यवादको दलाली गरेर फेरि सरकारमा बसिराख्नको निमित्त यदि त्यो एमसीसी पास गर्ने कोसिस गर्छौ भने, त्यो खालको हरकत गर्छौ भने सडक आन्दोलनबाट तपाईहरू जस्ता देशघातीहरूलाई फेरि पनि कठालोमा समातेर यो सडकमा ल्याउन सक्ने त्यो तागत नेपाली जनताले राखिसकेका छन्। हामीले देखिराखेका छौँ कि यो अवस्थामा हामी चाहन्छौँ, संयमतापूर्वक हामीले यहाँ भनिराखेका छौँ, फेरि पनि यो आन्दोलनलाई भाँड्नको निमित्त, यो आन्दोलनमाथि दमन गर्नको निमित्त यदि कसैले, यदि राज्य सत्ताका कुनै पनि पाल्तु कुकुरहरूले त्यो खालको हरकत गरेको छ भने खबरदार, हामी खबरदारी गर्न चाहन्छौँ कि त्यस्ता खालका तत्त्वहरू नेपाली जनताले, नेपाली देशभक्तहरूले चिनिराखेका छन्। त्यसैले त्यस खालका हरकतहरू कसैले पनि नगर्दाखेरि राम्रो हुन्छ। हामी संयमतापूर्वक यो कुरा राख्न चाहन्छौँ। हो, हामीलाई थाहा छ कि तपाईँहरू जस्ता साथीहरूले, देशभक्तहरूले अब यो देशमा यो राष्ट्रियताको स्वाधीनताको निमित्त रगत बगाउनु परे पनि पछि नपर्ने गरी तपाईँहरू योद्धाहरू जुन तवरबाट सडकमा उपस्थित हुनुभएको छ, थुप्रै साथीहरू आफ्नो जीवन बलिदान गर्नको निमित्त पनि तयार हुनुभएको छ। हामी चाहन्छौँ हरेक नेपालीहरू एउटा देशभक्त सिपाही भएर, एउटा देशभक्त सेना भएर तपाईँहरू उठ्नुहुनेछ भन्ने कुरा पनि हामी तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। हरेक नेपालीहरूले देशभक्त भएर आफ्नो जीवनको बलिदान गर्नको निमित्त हामी तयार रहनुपर्छ। त्यसको निमित्त पनि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। साथै यहाँहरूलाई थाहा छ, जो सरकारभित्र रहेका पार्टीहरू र ती पार्टीहरूले गरेका जुन हरकतहरू छन्, ती हरकतहरूका विरुद्ध हामीले योभन्दा अघिल्लो सभामा मैले भनेको थिएँ कि तपाईँहरूले सामाजिक सञ्जालमा मात्रै होइन, यदि तपाईँहरू साँच्चीकै इमान्दार देशभक्त हो भने तपाईँहरू सडकमा आउनुपर्छ भनेर मैले यही बानेश्वरको मञ्चबाट भनेको थिएँ कि केही साथीहरू जो युवा विद्यार्थीहरू एउटा देशभक्ति भावनाका साथ सरकारभित्र रहेका पार्टीका ती इमान्दार कार्यकर्ताहरू जो सडकमा आउनुभएको छ, हामी भन्न चाहन्छौँ, उहाँहरूलाई सेलेक्ट गर्न चाहन्छौँ। तर सँगै हामी के पनि भन्न चाहन्छौँ भने साथीहरू, तपाईँहरू यदि साँच्चीकै देशभक्त हो भने यो सडकमा आएर तपाईँहरूले ढुङ्गा जुन तपाईँहरूबाट हान्नु भएको छ, आफ्नो देशको रक्षाको निमित्त तपाईँहरू बलिदान गर्नुको निमित्त जुन खालको तयार हुनुभएको छ, तपाईँहरूले एउटा कुरा गर्न जरुरी छ। त्यो के हो भने तपाईँहरूको माओ पार्टीले यो एमसीसी चाहिँदैन, यसलाई खारेज गर्नुपर्छ, यसलाई फिर्ता पठाइनुपर्छ भनेर तपाईँहरूको माओ पार्टीमा निर्णय गराउनको निमित्त तपाईँहरूले साहस गर्नुपर्छ। मलाई विश्वास छ तपाईँहरूले त्यसको निमित्त पहल गर्नुहुनेछ। तपाईँहरूले के हो त भन्दाखेरि ती माओ पार्टीहरूलाई, ती माओ पार्टीका नेताहरूलाई तपाईँहरूले सहमत गराउनुहोस् र यो एमसीसी खारेजी गर्नको निमित्त ती माओ पार्टीका नेताहरूलाई तपाईँहरूले सडकमा ल्याउनको निमित्त कोसिस गर्नुहोस्। तपाईँहरूलाई हामी त्यस अर्थमा तपाईँहरू साँच्चीकै देशभक्त हो भन्ने कुरा सायद यो सडकको तर्फबाट, देशभक्तहरूको तर्फबाट तपाईँहरूलाई स्यालुट गर्नेछन्। त्यसैले म तपाईँहरूलाई त्यो पनि अनुरोध गर्न चाहन्छु। साथै यदि यो आन्दोलनलाई फेरि कमजोर ठानेर यो आन्दोलनलाई दबाउने कोसिस कसैले गर्छ भने, यो सरकारलाई टिकाइराख्नको निमित्त यदि कसैले कोसिस गर्छ भने हामी भन्छौँ यो इतिहास, यो नेपालको इतिहास मात्रै होइन, विश्वको इतिहास यस्तो खालको इतिहास हो जहाँ राष्ट्रिय स्वाधीनताको निमित्त हरेक नेपालीहरू, हरेक देशभक्तहरू एक।
देखिराखेका छौँ। तपाईहरू प्रहरी भाइहरू यहाँ हुनुहुन्छ अहिले, तपाईहरू पनि नेपालीको छोराछोरी हो। तपाईहरू नेपालीको छोराछोरी हुनुको नाताले यो देश रह्यो भने तपाईहरूले पुलिसमा जागिर पाउनुहुन्छ र यो देशको रक्षा गर्न सक्नुहुन्छ। यदि होइन भने केवल यी शासकहरूलाई त्यो सत्तामा राखिसक्नको निमित्त तपाईहरूले के हो त भन्दाखेरि तपाईहरूको बलिदान गर्ने मात्रै होइन,